नमस्कार, कार्यक्रम स्टकका कुरा लिएर उपस्थित भइसकेको छु म दिपेश घिमिरे। केही ग्याप पछि हामी स्टकका कुरा लिएर उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो समय बजार के हुने हो, नयाँ स्टक एक्सचेन्ज आइसकेपछि कस्ता कस्ता प्रोडक्टहरू आउँछन्, विभिन्न कुराहरू छन् अहिलेको बजारको बारेमा, यिनै कुराहरू लिएर उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ स्टुडियोमा मुक्ति अर्याल, जो सक्रिय लगानीकर्ता हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई सर।
धन्यवाद, thanks.
सन्चै हुनुहुन्छ?
गुड।
बजार कसरी हेरिरहनु भएको छ? लामो समय साइडवेज जस्तो अथवा करेक्सन जस्तो देखियो है।
हो, बजार अब खास गरी बजारले चाहिँ एउटा पेस अहिले लिन नसकेको, डिसओरिएन्टेड होइन, ब्याक एन्ड फोर्थमा चाहिँ चलिरहेको देखिन्छ। सायद बजारले एउटा किक स्टार्ट खोजेको छ होला, एउटा कुनै स्टिमुलस होइन, न्युज अथवा इभेन्ट ट्रिगरिङ फ्याक्टर भन्छ, त्यो खोजेको छ कि जस्तो चाहिँ मलाई लाग्छ। तर नर्मल्ली माघ फागुनमा बजार चाहिँ हिस्टोरिकली पोजिटिभ रहेको, अलिकति माथि गएको पाइन्छ है। अनि फागुन चाहिँ माघ फागुन अनि चैततिर चाहिँ अलिकति तल, अनि त्यस पछाडि फेरि बिस्तारै पिकअप लिने गरेको त्यस्तो चाहिँ हिस्टोरिकल प्याटर्न चाहिँ देखिन्छ। सायद अब I don't know त्यो रिपिट गर्छ कि गर्दैन। हेर्दा हिजो आज यो गएको चाहिँ 4-5 दिनको अथवा हेर्दाखेरि अलिकति अपवर्ड मुभ लिन लागेको हो कि भन्ने चाहिँ त देखिन्छ। अलिकति सेन्टिमेन्ट पनि लगानीकर्ताहरूमा पोजिटिभ र बुलिस पनि छ। र अब अर्को एउटा मेजर इभेन्ट आउँदैछ है, त्यो मेजर इभेन्ट के भन्दा गभर्नरको एक्जिट। यो गभर्नर को एक्जिट हुँदै गर्दा हो, एब्सोल्युटली नरुचाइएको भन्दा पनि अलिक खराब है, भेरी ब्याड गाई, जानै पर्ने मान्छे हो, जानै पर्ने मान्छे हो र आउनै नहुने मान्छे हो।
नरुचाइएका गभर्नर लगानीकर्ताले विशेष तपाईँको नजरमा पनि
यस्तो खालको गभर्नर एक्जिट गर्दै गर्दा यसले मार्केटलाई चाहिँ पोजिटिभ अथवा केही चाहिँ मोटिभेट गर्नु सक्छ। यसले 200, 400, 500 कति पोइन्ट ट्रिगर गर्छ भन्न सकिँदैन। यो चाहिँ एउटा इभेन्ट इम्पेन्डिङ छ,
तपाईँले जुन एउटा कुरा लगानीकर्ताले कुनै नीति अथवा केही परिवर्तन खोजिराखेका छन्, त्यसले मात्र बजार माथि जान्छ भन्नुको मतलब यही गभर्नरको बहिर्गमनले नै माथि तान्ने हो।
हुन्छ। यो एउटा ट्रिगरिङ फ्याक्टर हो, यसको पछाडि रिजन छ नि त है। ब्याड गाई जाँदै गर्दाखेरि अब आउनेले राम्रो अथवा यति खराब पोलिसी नल्याउला अथवा केही यसमा चाहिँ इम्प्रुभमेन्ट, केही सुधारहरू गर्ला भन्ने एक्सपेक्टेसनमा चल्छ कि मार्केट चाहिँ। मार्केटले जहिले पनि, मैले बारम्बार भन्ने गरेको छु, मार्केटले के गर्छ, सर्टेन चाहिँ इभेन्ट वा चाहिँ सर्टेन न्युज इन्फर्मेसन अथवा त्यस्तो खालको पोसिबिलिटीलाई प्रिसिड गर्छ कि भोलि राम्रो हुँदैछ भने अहिलेदेखि बढ्न थाल्छ होइन, भोलि नराम्रो हुँदैछ भने अहिलेदेखि नै घट्न थाल्छ नि, होइन र है। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा ट्रिगरिङ फ्याक्टर केही 200, 400 पोइन्टको लागि हुनसक्छ कि भन्ने म चाहिँ देख्दछु। यस,
यो र कारोबार रकममा केही सम्बन्ध देख्नु भएको छ तपाईँले? किनकि 4-5 अर्बको कारोबार भइरहेको थियो केही समय अघि, एक्कासी 8 अर्ब 9 अर्बको कारोबार भइराखेको छ।
हो, यस,
लास्ट our, मार्केटको लास्ट आवरमा अलिकति कारोबार रकम बढेको जस्तो महसुस देखिन्छ क्या हामीले देख्दाखेरि।
हो,
यिनै पोजिटिभ सन्देश आउँदैछ भन्ने सङ्केत हो।
यस, हुनसक्छ होइन, यो हुनसक्छ, बढेको छ होइन। 4-5 हजार अरबको अहिले 8-9 अरब चाहिँ कारोबार भइरहेछ। किन भएको छ त भन्दा मान्छेले पैसा खाने आएको छ होइन। यो गभर्नर जाँदै गर्दाखेरि त केही न केही मार्केटमा एउटा अर्कै किसिमको माहौल बन्छ नि त होइन। यो गभर्नरले हरेक कुरा इकोनोमीदेखि लिएर मार्केट होइन, ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन, हरेक कुरालाई घर जग्गा होस्, सहकारी होस् होइन, सहकारीमा डाइरेक्टली नभए पनि इन्डाइरेक्टली दबाएर राखेको भन्ने त सबलाई परेको छ नि त होइन। सो त्यो त्यसरी दबाउने, नियन्त्रण गर्ने होइन, एकदमै चाहिँ अप्ठ्यारो अवस्था पैदा गर्ने व्यक्ति एक्जिट गर्दा त सबै खुसी हुन्छन् नि त है। नो वन्डर सेलिब्रेसन पनि हुनसक्छ।
नयाँ गभर्नरबाट अपेक्षा चाहिँ
नयाँ गभर्नरबाट अब लिबरल पोलिसीहरू हुनुभयो कि, पोलिसीहरू चाहिँ मोनिटरी पोलिसी, त्यसो त त्यति म चाहिँ मोनिटरी इकोनोमिस्ट चाहिँ देख्दिनँ। आउने गभर्नर आउन लागेको क्यान्डिडेटहरूमा त्यो मोनिटरी पोलिसीको डेप्थ चाहिँ होइन, नलेज, त्यसको चाहिँ ग्राभिटी त्यस्तो भएको त कोही पनि छैन, देखिँदैन, छँदै छैन भेरी स्ट्रेट भन्दाखेरि। तर पनि आउनेले खुकुलो किसिमको नीतिहरू लियो, मान्छेहरूले कर्जा लिन सक्ने अवस्था भयो, कम्पनीहरूले कर्जा लिन सक्ने अवस्था भयो होइन, पैसा चाहिँ इकोनोमीमा गयो, त्यसले काम गर्न थाल्यो, चलायमान भयो।
चलायमान बन्यो,
यही हो है, गर्ने यही नै चलायमान बनाउने हो कि।
यति गर्दै पुग्छ।
ए
स्टक मार्केटमा केही बाधाहरू छन्, ती बाधा पनि हटाइदिएदेखि
हो, त्यो त्यो खालको चाहिँ कन्डिसन्सहरू अथवा त्यो खालको चाहिँ जुन के भन्छ सङ्कुचित खालका नीतिहरू छन् तिनलाई चाहिँ हटाउनुपर्छ। यसलाई फ्रिली फ्रिक्सनलेस भन्छ, सकेसम्म यसलाई हामीले फ्रिक्सनलेस गराउने हो, होइन? कन्ट्रोल होइन, रेगुलेट चाहिँ गर्ने हो है। रेगुलेट गर्ने तर कन्ट्रोल नगर न, रेगुलेट ठिक छ, फाइन, त्यो त सबभन्दा हेभिली रेगुलेटेड मार्केट हो स्टक मार्केट भनेको।
एउटा अर्को कुरा सर, तपाईँ त योभन्दा अगाडि धितोपत्र बोर्डको अध्यक्षको लागि उम्मेदवार पनि हुनुहुन्थ्यो अघिल्लो चरणमा। धितोपत्र बोर्डको अध्यक्ष नयाँ आउने बित्तिकै बजारलाई तत्काल प्रत्यक्ष असर गर्छ, सकारात्मक असर गर्छ भन्ने लागेको थियो क्या मलाई चाहिँ, तर त्यस्तो देखिएन है।
अलिअलि पोजिटिभ चाहिँ देखियो, अलिकति मार्केट सर्ज भयो भनेको अलिकति मासतिर तन्कियो, होइन?
तन्किए जस्तो, अलिकति कारोबार बढे जस्तो मात्रै देखियो, तर जति मैले सोचेको थिएँ त्यति चाहिँ भएन।
अलि अलि धितोपत्र
कारण के हो जस्तो लाग्छ? किन धितोपत्र बोर्डको अध्यक्षको जुन अध्यक्ष आइसकेपछि उसको लिने नीतिहरूले बजारलाई तान्छ भन्ने जुन मान्छेलाई वास्तै हुन छोड्यो क्या।
होइन, धितोपत्र बोर्डबाट मार्केटलाई ठुलो इम्प्याक्ट चाहिँ पर्दैन है। कुनै इन्डिभिजुअल कम्पनीलाई पर्न सक्छ, मार्केटको फङ्सनिङमा राम्रो नराम्रो हुनसक्छ, होइन? राम्रो नियमन हुनसक्छ, राम्रो डिस्क्लोजरहरू आउन सक्छ, कम्पनीहरूले गर्नुपर्ने त्यस्तो खालको व्यवस्थाहरू हुनसक्छ। अरू मोर चाहिँ कसरी हुन्छ मार्केटलाई मोर इन्फर्मड, मोर फेयर, होइन, त्यो खालको बनाउने कुरामा धितोपत्र बोर्डको अध्यक्ष अथवा धितोपत्र बोर्डको रोल हुनसक्छ, अथवा कम्पनीहरू चाहिँ कति सजिलोसँग चाहिँ पब्लिकमा आउने, होइन, यी कुराहरूमा चाहिँ हुनसक्छ। खास गरी नियमन हो धितोपत्र बोर्डले गर्ने। धितोपत्र बोर्डले इकोनोमीलाई चेन्ज गराउने, कम्पनीको पर्फर्मेन्स राम्रो बनाइदिने हो, त्यो त गर्न सक्दैन है।
होइन, नयाँ स्टक एक्सचेन्ज होइन, मार्जिनका कुराहरू, अन्य कुराहरूले अलिकति पोजिटिभ बनाउँछ कि भन्ने अपेक्षा थियो, त्यो भएन।
नयाँ स्टक एक्सचेन्ज आउँदैमा कम्पनीहरूको पर्फर्मेन्स राम्रो हुँदैन,
खास नयाँ स्टक एक्सचेन्ज आउँदा लगानीकर्ताको मनोविज्ञानमा त प्रभाव पर्छ नि त भन्ने जुन अपेक्षा हो क्या, तपाईँलाई के लाग्छ नयाँ स्टक एक्सचेन्ज जुन अन्तिम चरणमा पुगेको देखिएको छ, कतिको आवश्यकता थियो?
पर्छ, त्यो पर्छ, त्यो पर्छ। आवश्यक छ, आवश्यक नभएको होइन, डेफिनेटली आवश्यक छ। किन भन्दाखेरि मार्केटमा कम्पिटिसन हुनुपर्छ। कम्पिटिसनको लागि नयाँ स्टक एक्सचेन्ज आउने त्यसलाई त हामीले कहिले पनि नराम्रो भन्नै सक्दैनौँ, अनावश्यक भन्ने नै हुँदैन। किन भन्दा कसैले लगानी गर्छु, म कम्पनी इस्टाब्लिस गर्छु, बिजनेस गर्छु, सर्भिस दिन्छु, अलवेज आवश्यक हुन्छ त्यो चाहिँ।
नयाँ स्टक एक्सचेन्ज आएपछि मार्केटलाई सुधार भनेको प्रत्यक्ष रूपमा तपाईँको फन्डामेन्टल रूपमा अथवा कम्पनीहरूको पर्फर्मेन्सको दृष्टिकोणबाट प्रत्यक्ष प्रभाव नपारे पनि मनोविज्ञानमा चाहिँ प्रभाव पार्छ है।
मनोविज्ञान पनि प्रभाव पार्छ र स्टक एक्सचेन्जको फङ्सनिङमा इम्प्रुभ हुन्छ है। नयाँ आउने स्टक एक्सचेन्जले राम्रो काम गर्ने, छिटो डेलिभरीहरू दिने, उसले पनि केही चाहिँ फेयर मार्केटलाई फेयर बनाउन केही उसले पनि योगदान गर्न सक्छ। त्यो कुराहरू भयो भने डेफिनेटली लगानीकर्ताहरूमा यसको पोजिटिभ इम्प्याक्ट पर्छ। स्टक एक्सचेन्जप्रति मानिसहरू सकारात्मक हुन्छन्, विश्वास बढ्छ, मार्केटमै चाहिँ विश्वास बढेर जान्छ। यी कुराहरू त एसेट हुन् नि मार्केटका, होइन? र अर्को चाहिँ नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि नयाँ वित्तीय साधनहरू आउँछ, थुप्रो वित्तीय साधनहरू आउँछ, ल्याउन सक्छ, उसले पनि सक्छ, अथवा उसले प्राइभेट चाहिँ प्रतिस्पर्धा गर्न पनि ल्याउनु पर्यो, होइन?
प्रतिस्पर्धा गर्न पनि ल्याउनु परिगयो।
नयाँ नयाँ वित्तीय साधनहरू उसले प्राइभेट सेक्टरसँग भनेको क्यापिटलहरू होला, म्युचुअल फन्डहरू होला या अरू कोहीहरू होला अथवा फन्ड म्यानेजरहरू होला, उनीहरूसँग मिलेर नयाँ खालको कन्सेप्ट, नयाँ खालको प्रडक्ट ल्याउन सक्छ। त्यो चाहिँ लगानीकर्ताको लागि एनदर चाहिँ इन्भेस्टमेन्ट एभिन्यू हुन जान सक्छ। त्यो भयो भने लगानीकर्ताहरूको लगानी मोर अहिलेको भन्दा मोर सेक्योर हुनसक्छ, होइन? मोर प्रुडेन्ट हुनसक्छ, मोर चाहिँ रिस्क म्यानेजिङ हुनसक्छ। त्यो हिसाबले चाहिँ राम्रो, अनि रिसोर्सको मोबिलाइजेसन धेरै हुनसक्छ। सो यो खालको पोजिटिभ इम्प्याक्ट त डेफिनेटली परिहाल्छ नि त।
एउटा कुरा हाम्रो छिमेकी देशको हेरेको थिएँ मैले सरस्वती, अन्य देशहरूको पनि के के रहेछ त प्रोडक्टहरू, नयाँ स्टक एक्सचेन्ज आएपछि के के थपिएछ भन्ने। हजुर पनि लामो समय अमेरिका बस्नुभयो, त्यहाँको पनि स्टकको बारेमा तपाईँले ज्ञान प्राप्त गर्नुभयो, हेर्नुभयो, विश्व बजार देख्नु भएको छ। खास अहिलेको कन्डिसनमा के के कुरा आइदिए चाहिँ नयाँ स्टक एक्सचेन्जले के के कुरा ल्याइदिए चाहिँ? लगभग अब नयाँ स्टक एक्सचेन्ज आउने त पक्का पक्की नै भइसकेको छ होइन, नआउने कुरा त अब त नरोकिएला नि, किनकि अन्तिम चरणमै पुगिसकेको देखिन्छ, बोर्डको तयारी पनि अन्तिम छ, तिनवटा आएका छन्, आउँछ आउँछ एउटा न एउटा दिन्छ नि।
त्यो सुनिन्छ मिडियामा त्यस्तो सुनिन्छ।
के के कुराहरू आवश्यकता छ? किनकि अहिले चर्चा छ भारतको मार्केट हेरेर नेपालीले हेरेका होलान् इन्ट्राडेका कुरा होइन, अनि तपाईँको सर्ट सेलका कुरा होइन, अनि अन्य कुराहरू पनि डेरिभेटिभ प्रोडक्ट्सहरू पनि ल्याउन सक्छ नयाँ स्टक एक्सचेन्जले भन्ने कुराहरू छन्। तपाईँलाई के लाग्छ विश्वको बजारमा के के छन्, नेपालमा के आइदिएदेखि यसले कुन असर गर्छ, कस्तो प्रभाव पर्छ सकारात्मक रूपमा, नकारात्मक रूपमा? आज तपाईँले यसलाई अलिक प्रष्ट बनाइदिनु पर्यो।
डेफिनेटली नकारात्मक केही पनि छैन है। कुनै कम्पनी आउनुमा कहिल्यै पनि नकारात्मक के पनि हुँदैन है। मैले नयाँ स्टक एक्सचेन्जको पक्षमा पनि बोलिरहेको छैन, विपक्षमा पनि बोलिरहेको छैन। मलाई जे ठिक लाग्छ अथवा मैले जे ठिक देखेको छु, मैले जे ठिक बुझेको छु त्यति मात्रै बोलिरहेको छु है। म यो कसै पक्ष विपक्षमै छैन। नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि उसले हो अघि चाहिँ तपाईँले भने जस्तो इन्ट्राडेहरू हुनसक्छ, सर्ट सेलिङहरू हुनसक्छ, डेरिभेटिभहरू, अब डेरिभेटिभ कमोडिटिजहरू यसको सेपरेट अर्को स्टक एक्सचेन्ज के अरे अर्को चाहिँ कमोडिटी एक्सचेन्ज आउने भन्ने कुरा छ। सायद अब कसरी कामको या बिजनेस कसरी डिभाइड गर्छ
डेरिभेटिभको प्रोडक्टहरू त आउन सक्यो, यसले नि ल्याउन सक्यो नि होइन?
यसले ल्याउन सक्छ, अथवा उतातिर कमोडिटी एक्सचेन्ज आउँदै गर्दाखेरि कमोडिटी एक्सचेन्जलाई डेरिभेटिभ र कमोडिटीको दुइटै कामहरू अब के हुन्छ त्यो त आइरहन्न हो, त्यो अब दिँदा बोर्डको कुरा। तर जे भए पनि स्टक एक्सचेन्ज र कमोडिटी एक्सचेन्ज आउँदै गर्दा हामीले अहिले वित्तीय साधन बनाउन नसकेका कतिपय अवस्थाहरू, कतिपय चाहिँ त्यस्ता हाम्रा साधनहरू होला नि, तिनलाई हामीले वित्तीय साधन बनाएर किनबेच गर्न सक्छौँ। त्यसले के गर्छ, लिक्विडिटी दिन्छ हामीलाई, क्विक मनी दिन्छ क्या हामीलाई चाहिएको बेलामा। जस्तो अहिले हामीसँग घर जग्गाहरू छ होइन, घर जग्गा भन्नाले लिटरल्ली हाम्रो घर हाम्रो जग्गा त्यो सानो टुक्रोको कुरा होइन, रियल इस्टेट रिट्स भन्छ, रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट भन्छ। त्यो कन्सेप्टबाट घर जग्गाको कारोबार लिक्विड हुन्छ, सेयर जस्तै गरेर चाहिँ हुनसक्छ। त्यो हुँदा के भयो, मान्छेलाई लगानी गर्न चाहनेलाई पनि लगानीको अवसर भयो, म चाहिँ त्योबाट निस्कन चाहने, मलाई पैसा चाहेको अवस्थामा पनि के भयो, मलाई तुरन्त पैसा चाहिँ एभाइलेबल भयो। So stock market, stock exchange भनौँ, ब्रोकर भनौँ, यो क्यापिटल भनौँ, यी सबै यो के हो त भन्दा रिसोर्स मोबिलाइजेसन र लिक्विडिटी चाहिँ प्रोभाइड गर्ने काम हो है। त्यो चाहिँ यसले गर्छ। अब वित्तीय साधन त जे पनि आउन सक्छ होइन, अप्सन्सहरू आउँछ, फ्युचर्सहरू आउन सक्छ होइन, अरू स्ट्रक्चर्ड प्रोडक्टहरू पनि आउन सक्छ, धेरै कुराहरू। अनि अभियसली दुनियाँले चाहिँ प्र्याक्टिस गरेको कुरा हामीले आजसम्म नाउँ सुन्यौँ, हामीलाई थाहै छैन, हामीलाई थाहै छैन र हामी यी कुराहरूप्रति अवेर नै छैनौँ, यसको भ्यालु हामीलाई थाहा छैन नि त होइन।
यी आउँदा राम्रै पक्ष हुन्छ होइन? हामी किन पछि पऱ्यौँ नेपाल चाहिँ यत्रो समयसम्म?
हामीलाई यसको कन्सेप्ट नै थाहा छैन, कसरी दुनियाँले फाइनेन्सियल प्रब्लम कसरी सल्भ गरेको छ भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो नि त। यो त फाइनेन्सियल प्रब्लम हामी हरेक डाइरेक्टली इन्डाइरेक्टली हामी हरेक व्यक्तिको फाइनेन्सियल प्रब्लम सल्भ गर्ने तरिका हो नि त यिनीहरू त। त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो कि यसको भ्यालु के हो, दुनियाँले किन यस्तो गर्यो, हामीले किन गरिरहेको छैनौँ, त्यो कहीँ न कहीँ थाहा हुनु पऱ्यो नि त। यो सानो चाहिँ पोखरीमा बसेर त दुनियाँ त कहाँबाट थाहा हुन्छ त होइन।
सर अर्को कुरा, अहिले विशेष गरी नेपाल स्टक एक्सचेन्जले हिजो मात्रै पनि मार्जिन कारोबारका लागि भनेर 102वटा कम्पनी को सूची बाहिर ल्यायो। अनि यसमा अलिकति कन्फ्युज भयो क्या, हामी पत्रकारहरूलाई पनि कन्फ्युज भयो, लगानीकर्ताहरूलाई पनि कन्फ्युज भयो। के विषयमा भन्नुहुन्छ भने मार्जिन कारोबार भनेको छ एक, अर्को सेयर लोन भनेको छ होइन, यसमा के फरक छ त भन्ने कुरा एउटा अलिकति बजारमा चलेको छ क्या, अलिकति प्रश्न बनाइदिनु
हो व्यावहारिक रूपमा प्र्याक्टिकल्ली है, अदरवाइज त केही पनि फरक छैन यो दुइटामा। तर प्र्याक्टिकल्ली सेयर लोन भनेको हामीले फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट लिन्छौँ, ब्याङ्क होला, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी या चाहिँ अरूको छ सहकारी पनि हुनसक्छ होइन, उनीहरूबाट लिने चाहिँ सेयर लोन भन्ने अहिलेको प्र्याक्टिस त्यो छ। मार्जिन लोन जुन भनेको छ, हिजो चाहिँ स्टक एक्सचेन्जले निकालेको विज्ञप्तिमै भनेको छ, मार्जिन लोन कार्यविधि 2075 यस्तै के भनेको छ है, कुनै एउटा नियमावली कि के छ त्यो, हो त्यसको अन्तर्गतमा चाहिँ उसले यो लिस्ट निकालेको छ।
युज गरेर उसले चाहिँ
लिस्ट निकाल्ने सर्टेन केही क्राइटेरिया होला होइन, इपिएस होला, डिपिएस होला, अर्निङ होला या नेटवर्थ होला, केही होला होइन, उसको त्यहाँ केही क्राइटेरिया छ। त्यो क्राइटेरियाको बेसिसमा कुनै छानिए, कति 102 कि कति कम्पनी परेको छ हो, यिनीहरू चाहिँ छानिए, अरू छानिएनन्।
102वटा
अब यो मार्जिन लोन कसले गर्ने त भन्दा त्यो कार्यविधि अनुसार ब्रोकरबाट आउने लोन हो, ब्रोकरले दिने मार्जिन लोनको लागि निकालेको लिस्ट हो त्यो। अब ब्याङ्क वित्तीय संस्थाहरूको लागि यसले के पनि गर्दैन, असर गर्दैन। ब्याङ्क वित्तीय संस्थाहरूले हेरेर क्लाइन्टको चाहिँ क्रेडिबिलिटी हेरेर जति पनि चाहिँ उनीहरूले दिने
भनेपछि त्यो यो त नयाँ स्टक एक्सचेन्जको लागि तयारी गरेको हो कि जस्तो पो म
चलिरहन्छ। त्यस्तो होइन, यो सधैँ गरिआएकै कुरा हो।
गरिआएको भए पनि मार्जिन कारोबार ब्रोकरबाट मार्जिन लोन लिने कुरा, मार्जिन कारोबार गर्ने कुरा त पूर्ण रूपमा कार्यान्वयन भएको छैन नि त। त्यो हिसाबले चाहिँ मैले भनेको क्या हजुर।
यो अहिलेको स्टक एक्सचेन्जले निकालेको लिस्ट हो। अहिलेको स्टक एक्सचेन्जले नयाँ स्टक एक्सचेन्जको लागि काम त गर्दै गर्दैन नि, होइन?
हो त्यो त हो, त्यो पनि हो।
त्यसले गर्दा यो उनीहरूले आफ्नै अहिलेको ब्रोकरहरूको लागि निकालेको कुरा हो कि।
भनेपछि
यो ब्रोकरबाट यदि ब्रोकरले मार्जिन लोन दिन्छ भने मार्जिन लोनको व्यवस्था त छ, धितोपत्र बोर्डले चाहिँ मार्जिन लोन पनि कार्यविधि पनि बनाइदिएको छ। त्यसैको बेसिसमा फेरि स्टक एक्सचेन्जले आफ्नो चाहिँ के म्यानुअल उसको बनाएको छ, त्यही बेसिसमा उसले निकाल्नुपर्ने काम रुटिन काम एउटा गरेको हो। ब्रोकरहरूले मार्जिन लोन भनेर दिएको चाहिँ छैन, तर दिनु पर्यो भने यो यो कम्पनीलाई चाहिँ देऊ, यो 102वटालाई देऊ, योभन्दा बाहिरकोलाई तिमीले दिन मिल्दैन भनेको थियो। That's it.
अर्को कुरा अलिकति अर्थतन्त्रतर्फ यसमा केन्द्रित भइहाल्छु, कतिको प्रभाव पर्छ भन्ने। यति बेला नेपाल ग्रे लिस्टमा पर्छ भनेर अस्ति गभर्नर र अर्थमन्त्रीज्यूले नै आशय व्यक्त गर्नुभयो। तर ग्रे लिस्टमा परे पनि हामी ग्रे लिस्टबाट निस्किहाल्छौँ भन्ने उहाँहरूको भनाइ थियो होइन। भनेपछि हामी लगभग ग्रे लिस्टमा पर्ने जस्तो देखेको छु मैले चाहिँ, किनकि अर्थमन्त्री र गभर्नरकै भनाइ सुन्दा, उहाँहरूको भाषण सुन्दा चाहिँ ग्रे लिस्टमा अब चाहिँ पर्ने नि जस्तो देखियो। ग्रे लिस्टमा पऱ्यो भने देशको अर्थतन्त्र ध्वस्त हुन्छ, जसले गर्दा सेयर मार्केटलाई पनि प्रभाव पर्छ भन्ने कुराहरू पनि बाहिर आइराखेका छन् होइन। अनि कतिपय अवस्थामा पाकिस्तान पनि परेको थियो, तर पाकिस्तानको सेयर मार्केट माथि बढ्यो त भन्ने तर्क पनि सुनियो क्या, अनेक सुनियो। तपाईँलाई के लाग्छ, ग्रे लिस्टको प्रभाव स्टक मार्केटमा पर्छ पर्दैन?
होइन,
ग्रे लिस्टको प्रभावले अर्थतन्त्र कस्तो हुन्छ?
मलाई लाग्छ त्यो त हामीमा डिपेन्ड गर्छ, हामीले कसरी ह्यान्डल गर्छौँ। ग्रे लिस्टमा हामी पऱ्यौँ र त्यसका चाहिँ जुन कन्डिसन्सहरू छ त्यसलाई हामीले कसरी ह्यान्डल गर्छौँ त्यसमा डिपेन्ड गर्छ है। म ग्रे लिस्टको बारेमा त्यति राम्रो चाहिँ जानकारी पनि म राख्दिनँ है, म यसको एक्सपर्ट पनि होइन, यसबारेमा म धेरै बोल्न त म सक्दिनँ। तर मेरो बुझाइमा ग्रे लिस्टमा युएई, युनाइटेड अरब इमिरेट्स परेको थियो, अहिले फिलिपिन्स परेको छ, भियतनाम पनि छ मेरो जहाँसम्म जानकारी छ, साउथ अफ्रिका, यस्ता चाहिँ भेटरान कन्ट्रीहरू पनि छन् त्यहाँ है। त्यसले गर्दा उनीहरूलाई ग्रे लिस्टमा परेको कारणले केही न केही समस्या भएको होला, तर त्यसका केही एडभान्टेजहरू पनि हुन्छन्। हामीले गर्नु यदि इनकेस हामी परिहाल्यो भने हामीले त्यसको एडभान्टेज लिनु पऱ्यो, त्यसको चाहिँ एडभर्स इफेक्टहरूलाई चाहिँ मिनिमाइज गर्नु पऱ्यो। अब त्यो कुरो अर्थमन्त्री, गभर्नर अथवा को हो, राष्ट्र ब्याङ्क होइन, अर्थ मन्त्रालय, सरकार, यो उनीहरूको बिचमा चाहिँ कोअर्डिनेसन गरेर यसलाई चाहिँ ह्यान्डल गर्नु पऱ्यो। तर ग्रे लिस्टमा पर्दैमा हामीलाई ठुलो चाहिँ भूकम्प आयो या चाहिँ होइन आकाशै खस्यो त्यस्तो केही पनि हुँदैन है। ग्रे लिस्टमा परेर युएईले 2000 यता, 2002 यता चाहिँ उसले झन् राम्रो गरे पनि गरेको छ। त्यो कारणले गर्दाखेरि ग्रे लिस्टमा पर्दैमा हामी चाहिँ नपर्नु बेटर होइन, डेफिनेटली। तर पर्दैमा त्यस्तो चाहिँ एकदम ठुलो ह्यु एन्ड क्राई जुन गरिएको छ, हुनसक्छ ग्रे लिस्टको लाई चाहिँ कसरी हामीले ट्याकल गर्ने भन्ने हामीसँग त्यो खालको स्किल नभएर होला बा या इन्फर्मेसन नभएर किन हो यत्रो यो ह्यु एन्ड क्राई भइरहेको छ, त्यो चाहिँ त्यस्तो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र स्टक मार्केटमा इम्प्याक्ट ग्रे लिस्टको कारणले कुनै कम्पनीहरू इम्प्याक्टेड हुन सक्छन्, त्यो कम्पनीहरूको स्टकको प्राइसलाई फरक पर्ला। तर हाम्रो जस्तो स्टक मार्केटमा जहाँ ट्रेडिङ भन्दा अर्को कुरा केही पनि हुँदैन, ट्रेडिङ चाहिँ हामीलाई स्क्रिप्ट चाहियो होइन, कम्पनी के छ कस्तो छ त्यसको केही मतलब छैन भने अहिलेसम्म हेर्दा त्यो छ भने ग्रे लिस्टले मलाई लाग्छ राम्रै गर्ला अझ, किन भन्दा हामीसँग त स्क्रिप्ट छँदैछ, अरू कोरोनाले राम्रो गर्यो होइन, त्यो कारणले गर्दा मार्केटलाई यसले उल्टा चाहिँ राम्रो गर्न सक्ला, किन भन्दा हाम्रो बुझाइ हाम्रो गतिविधिहरू ज्यादातर उल्टो छ।
अहिलेसम्म हेर्दा त्यही देखिराखेको छ, कोरोनाले राम्रो गरे जस्तो। आज हजुरसँग बस्नुभन्दा अगाडि एकजना लगानीकर्ता साथीसँगै भेट भएको थियो। उहाँले म मुक्ति अर्याललाई बोलाएको छु, मेरो इन्टरभ्यू छ भन्दाखेरि एउटा मेरो क्वेसन भनिदिनु, सोधिदिनु ल भन्नुभएको थियो उहाँले। क्वेसन के थियो भने अर्थतन्त्रका सूचक सबै राम्रा भनिएका छन्, दिपेशजी तपाईँहरू पनि न्युजमा भनिरहनु भएको हुन्छ, तरलता उच्च छ, राष्ट्र ब्याङ्कले खिचेको खिचै छ, सेयरको ब्याजदर, सेयर लोनको ब्याजदर पनि घटेको अवस्था छ, अन्य लोनको पनि घटेकै छ। यस्तो अवस्था हुँदा पनि बजार माथि जान सक्दैन, कारण के हो एकचोटि सोधिदिनु न भन्नुभएको थियो। यसको उत्तर के हुनसक्छ?
वेल, अर्थतन्त्रका सूचकहरू राम्रा छैनन् है, सबै राम्रा छैनन्, केही राम्रा छन्, केही फेभरेबल छन्, केही चाहिँ हामीले
विशेष गरी बाह्य सूचक राम्रा छन्, आन्तरिक त्यति मजबुत बनेका छैनन्।
हो आन्तरिक हो, आन्तरिकमा एउटा हामीसँग तरलता छ होइन, तरलतालाई हामीले तरलताको कारणले ब्याजदर कम भएको छ, तर तरलतालाई खोइ त हामीले उपयोग गरेको। अघि मैले सुरुमै भने ब्याड गाईको कारणले हामीले तरलता उपयोगै गर्न सकिरहेको छैनौँ है। त्यो कारणले गर्दाखेरि हुनु पऱ्यो प्रोडक्सन बढ्नु पऱ्यो, जिडिपी बढ्नु पऱ्यो, एम्प्लोइमेन्ट बढ्नु पऱ्यो, हाम्रो चाहिँ नयाँ कम्पनीहरू आउनु पऱ्यो, इस्टाब्लिस हुनु पऱ्यो देशभरि। हाम्रो चाहिँ एउटा हामीसँग चाहिँ के भन्छ यो एउटा मेसिनरी बनाउने चाहिँ फ्याक्ट्री छैन होइन। हामी कहाँ धेरै छन् यस्ता चाहिँ आउन सक्ने अवसरहरू, तर खोइ त आएको, किन नआएको त भन्दा गभर्मेन्टको, राष्ट्र ब्याङ्कको होइन, या चाहिँ अरू यस्ता चाहिँ पोलिसी लेभलका निकायहरूको अनस्टेबल नीतिको कारणले है। उनीहरूले बिजनेसलाई फेभर नगर्ने, कसैलाई इन्डिभिजुअललाई फेभर वा अनफेभर गर्ने, यो खालको चाहिँ जुन अनप्रोफेसनल चाहिँ गतिविधि छ। अनि पोलिसी अनस्टेबिलिटी भनेको आज एउटा पोलिसी ल्यायो, त्यसले काम गर्न पाएको छैन, फेरि चेन्ज गरिदियो होइन। त्यो भएपछि त के भयो त भन्दा इन्टरप्रेन्योर या बरोवर या चाहिँ इन्डस्ट्रिलिस्टलाई त त्यसले त ठुलो असर गर्यो, त्यो त ठुलो रिस्क हुन्छ। त्यो कारणले गर्दाखेरि कसैले पनि आज लोन लिन सक्ने अवस्था चाहिँ छैन। भएको अवस्था चाहिँ यो हो। भएन के भन्दा प्रोडक्सन भएन, हामी कहाँ कन्जम्सन भएन, बढेर गएन कि होइन। त्यो नभएको कारणले इकोनोमीले के गर्न सकेन, एउटा कोर्स लिन सकेन। अहिले चाहिँ सबै चाहिँ हाम्रा बिजनेसहरू त धराशायी छन् है।
उहाँको प्रश्न हुनसक्छ, स्टक मार्केट र ब्याज दर, तरलता,
not necessarily सधैँ हाम्रो जस्तो कन्डिसनमा त्यसले काम गर्दैन। दुनियाँको कन्डिसनमा के हुन्छ भन्दा, के अरे दुनियाँको चाहिँ परिवेशमा के छ भन्दा ब्याजदर तल जाँदा माथि जान्छ।
स्टक मार्केट माथि जान्छ।
किन भन्दा मान्छेहरूले बरो गर्छन् र बिजनेस गर्छन् र प्रोडक्टिभिटी चाहिँ बढाउँछन्। त्यो बढ्ने बित्तिकै के हुन्छ, स्टक मार्केटमा भएका कम्पनीहरू पनि त्यसको फाइदा लिन सक्छन्। र हामी कहाँ त्यो भएको छैन। जब इन्ट्रेस्ट रेट त भोलि हामी कहाँ जिरोै होला, कसैले पैसा लिएन भने त जिरो हुन्छ, उस्तै बढ्यो भने भोलि हामी नेगेटिभ इन्ट्रेस्ट रेटको कुरा आउन सक्छ, के गर्ने त्यो बेलामा? त्यसले गर्दा जबसम्म पैसाले काम गर्दैन तबसम्म चाहिँ जिरो इन्ट्रेस्ट रेट भए पनि त्यसको चाहिँ त्यति मिनिङ हुँदैन, जुन अहिलेको कन्डिसन हो।
एउटा कुरा, अहिलेको बजारमा तत्काल लोन लिएर अथवा रिस्क लिएरै म चाहिँ अब चाहिँ बजार माथि जान्छ भनेर लगानी गर्दा उपयुक्त हुन्छ अहिलेको समयमा?
त्यो हुन पनि सक्छ, डिपेन्ड्स, स्क्रिप्टमा डिपेन्ड गर्छ, कुन चाहिँ स्क्रिप्ट हो आफ्नो होइन, त्योमा डिपेन्ड गर्छ सबैमा। बजारमा त अब हामी बजारमा त लगानी गर्न सक्दैनौँ नेपालमा। बजार भनेको इन्डेक्स हो, मार्केटको इन्डेक्स हो, त्यो इन्डेक्समा लगानी गर्न सक्ने अवस्थै छैन होइन। हामीले लगानी गर्ने एउटा दुईवटा या चारवटा पाँचवटा दसवटा स्टक्सहरूमा हो होइन। अब त्यो स्टक कतिपय स्टक जान पनि सक्छ होइन, या सबै पनि जान सक्छ, तर त्यस्तो चाहिँ क्लियर पिक्चर चाहिँ छैन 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 नो।
समग्रमा चाहिँ राम्रै छ, राम्रा कम्पनी हेरेर लगानी गर्दा उपयुक्त हुन्छ।
अब राम्रा कम्पनी, अब अघि हामीले कुरा गरिहाल्यौँ नि, हाम्रो यहाँको चाहिँ प्याटर्न के छ भन्ने कुरा होइन। राम्रा कम्पनी त उल्टा तल गइरहेछ है।
अपरेटर लागेकै स्टक हेर्ने त
मलाई कतिपय साथीहरूले चाहिँ म्यासेजहरू गर्नुहुन्छ, सर यो हामीले ब्लु चिप भनेर किन्यौँ है, ब्लु चिप चाहिँ त आलु चिप्स भयो भन्ने यस्तो खालको एउटा फनी है, it's a funny, यसलाई चाहिँ त्यो हिसाबमा पनि साथीहरूले कमेन्ट गर्नुहुन्छ है। हो, मार्केट के छैन, मार्केट चाहिँ ऱ्यासनल्ली चलेको मार्केट छैन। यहाँ ज्यादा इरेसनलहरू हाबी छन्, व्यक्ति पनि होलान् ती, हाम्रा गतिविधि होलान् होइन। हामीलाई के चाहिएको छ, क्यापिटल गेन चाहिएको छ। हामीले 10-12% को डिभिडेन्ड दिने कम्पनीहरू पनि इग्नोर गरेर भोलि राष्ट्र ब्याङ्कले चाहिँ बन्द गरिदिने कम्पनीमा पनि हामी गइरहेछौँ है। भोलि कम्पनी, यो भनेको त एक्सट्रिमली रिस्क होइन, स्टुपिडिटी हो यो।
कतिको रिस्क हो यो?
It's not risk, यसलाई रिस्क भनिँदैन, मूर्खता हो।
तपाईँ यस्ता कम्पनीमा लगानी गर्नुहुन्छ?
म त यस्ता कम्पनी अलमोस्ट म हेर्दा पनि हेर्दैन। उही अब कति खराब छ भनेर हेर्ने छुट्टै कुरो होइन, म त हेर्दै हेर्दैन। एटलिस्ट म चाहिँ प्रफिट गरेको
अनि 10-12% तपाईँले भनेअनुसार डिभिडेन्ड दिने कम्पनीमा लगानी गरेर त कहिले फाइदा हुनु भन्ने मान्छेले भनिरहेको हुन्छन् क्या लगानीकर्ताले।
हुन्छ, आउँछ भनिरहेको हुन्छन्, त्यो आउँछ, डे आउँछ है। लगानी गर्ने बस्ने, भोलि मार्केट ऱ्यासनल हुन्छ है, हुन्छ डाउन the line. फेरि हाम्रो चाहिँ होराइजन छोटो छ के, हाम्रो सोच पनि छोटो छ, होराइजन पनि छोटो छ। सोच छोटो भएपछि होराइजन छोटो हुन्छ। तपाईँ आज राम्रा कम्पनीमा लगानी गरेर बस्नुहोस् न, 15-20 वर्ष हेर्नुहोस् न, यो क्यापिटल गेन त 2-4, 1 वर्ष 2 वर्ष 4 वर्ष यो क्यापिटल गेनको यो चलखेल 1-2 वर्ष रहला है। अल्टिमेटली त माथि जानेको त्यही कम्पनी हो नि।
होइन क्या, लोभ लाग्दो रहेछ क्या।
तपाईँको लगानी भनेको त 15-20 वर्षको लागि हो नि। तपाईँ अहिले 20-25 वर्षको 30 वर्षको चाहिँ यङले तपाईँको 20 वर्षको होराइजन त पक्कै हुनु पऱ्यो नि लगानी गर्ने।
So let's change our horizon, let's change our thinking. हामीले फरक किसिमले गर्नुपर्छ। यो जसरी हामी लगानी गरिरहेछौँ यो लगानी होइन, हामीले लगभग भनौँ न एक हिसाबले हामी ग्याम्बलिङ जस्तो गरिरहेछौँ। It's not investment. Even हामीले ट्रेडिङ पनि गरिरहेछौँ, हामी ग्याम्बलिङ गरिरहेछौँ।
होइन, लोभ लाग्दो रहेछ क्या। मेरो एउटा साथीले भन्दै थियो,
लोभ लाग्नु इन्डिसिप्लिन हुनु हो। डिसिप्लिन चाहियो नि त, तपाईँले हार्ड अर्न गरेको मनी हो नि त। लोभ लाग्नु भनेको जुन अहिले नयाँ नयाँ चाहिँ फाइनेन्सियल थ्योरीहरू डेभलप भएको छन्, बिहेभियरल फाइनेन्स भन्छ। तपाईँले बिहेभियरल फाइनेन्स हेर्नुहोस् एकचोटि, त्यसका चाहिँ सर्टेन चाहिँ थ्योरीहरू छन्, त्यसका कन्सेप्टहरू छन् है, त्यो एकचोटि तपाईँ हेर्नुहोस् अनि तपाईँ यस्ता कुराहरूबाट तपाईँ पर रहनुहुन्छ। इमोसन हो नि त होइन, लोभ लाग्नु भनेको त इमोसन आफूले कन्ट्रोल गर्न नसकेका हो नि, आफूले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो, तपाईँसँग प्लान हुनु पऱ्यो, प्लानमा स्टिक भएर अगाडि बढ्नु पऱ्यो। तपाईँ आज ट्रेडिङ गरेर तपाईँले आज तपाईँको 1 करोड चाहिँ 5 करोड होला, तर आज तपाईँ लगानी गर्नुहोस् अनि तपाईँको चाहिँ 15-20 वर्ष पछाडि आजको 1 करोड तपाईँको चाहिँ भोलि 1 अरब पनि हुनसक्छ। तर ट्रेडिङले के हुन्छ भन्दा आजको तपाईँ भोलि 5 बनाउनुहुन्छ, 5को भोलि 3मा आउँछ, 3 चाहिँ 4मा जान्छ, 4 चाहिँ 1मा आउँछ, 1 चाहिँ 2मा जान्छ, 50मा।
भनेपछि ट्रेड नगर्नु भन्नु खोज्नु भयो,
ट्रेड होइन, ट्रेड चाहिँ म नगर्नु पनि भन्छु है, धेरै नगर्नु भन्छु है, केही पर्सेन्ट थोरै मात्रै चाहिँ ट्रेड गर्नुहोस्, तर धेरै चाहिँ तपाईँले 15, 20, 25, 30 वर्षको होराइजन राखेर लगानी गर्नुहोस्।
केही पर्सेन्ट छुट्याएर गर्नु।
भेरी सिम्पल, दुनियाँले गरेको कुरा हो, यहाँ कसैले चाहिँ
अनि सानो पोर्टफोलियो हुनेले घर गुजारा चलाउन सक्छ त त्यसरी?
यहाँबाट घर गुजारा चलाउने होइन। स्टक मार्केट भनेको घर गुजारा चलाउने ठाउँ होइन।
कतिपय त केही ट्रेडरहरू, केही इन्भेस्टरहरू यहीलाई पूर्ण रूपमा यसैलाई मानेर जान्छन् नि।
नो नो, त्यो त्यही भएर त मान्छे डुब्छ नि त, त्यो सकिँदैन। पूर्ण रूपमा चाहिँ तपाईँले यहीँबाट कमाएर गर्छु, घर गुजारा चलाउँछु भन्नु त्यो गाह्रो काम हो, धेरै गाह्रो काम हो, त्यो जोखिम हो। तपाईँले घर गुजारा चलाउन तपाईँको अर्को पेसा हुनैपर्छ, जब हुनु पर्यो या अरू व्यापार हुनु पर्यो या तपाईँको रेन्ट आउनु पर्यो, केही हुनु पर्यो।
स्टक मार्केटलाई साइड जबको रूपमा लिने।
यो त तपाईँको लगानी भनेको तपाईँले आफूले गरेको बचतलाई पार्क गर्ने ठाउँ हो है। यसलाई चाहिँ अनि भनेको तपाईँले रुख रोपे जस्तो हो। आज रुख रोपेर तपाईँ आज भरे नै तपाईँ फल पाउनुहुन्छ र? नो, धान त 6 महिना लाग्छ तपाईँलाई चाहिँ, के अरे बन्दाकोपी र धनियाँ त चाहिँ होइन 3 महिना 2 महिना लाग्छ, साग त भने त्यो चाहिँ होइन, त्यो गलत हो।
धान त 6 महिना लाग्छ।
कसैले बुझ्छ बुझ्छ, बुझ्दैन बुझ्दैन, त्यसमा मेरो समस्या छैन है। समस्या के हो त भन्दा
तपाईँले भनेको त रक्तचन्दनै रोप्न पो लाउनु भयो त।
या या हो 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 यस या तपाईँसँग प्लान हुनु पऱ्यो कि है।
कम्तीमा 15-20 वर्ष चाहिँ फल्न टाइम लागोस्, त्यस परिपक्व हुन टाइम लागोस्।
15-20 वर्षपछि तपाईँले आज 1 लाख लगानी गर्नुहोस्, 15-20 वर्षपछि त त्यसले एभ्री इयर तपाईँलाई 1 लाख दिन्छ। त्यो पोसिबिलिटी ट्रेड गरेर हामीले त्यो पोसिबिलिटी जम्मै इराडिकेट गरिरहेछौँ। ट्रेड हामीले गरिरहेछौँ है, हामीले ट्रेड अर्काको लागि 2-4 जना जोसँग चाहिँ बिग मनी पावर छ उनीहरूको लागि मात्रै हामीले ट्रेड गरिरहेछौँ। त्यो आज गुजारा चलाउँछु भन्नेले पनि गुजारा त उसको समहाउ चलेको होला है, तर उसले पनि आफ्नोभन्दा अरूको गुजारा चलाइदिइरहेछ है।
क्षणिक देखिन्छ, क्षणिक देखिन्छ।
अब त्यो गर्ने हो भने त सबैको आफ्नो चाहिँ फ्रिडमको कुरा हो, त्यो गर्न सकिन्छ, तर no, it's not going to work.
यो यसको अन्त्य कहिले हुन्छ त? तपाईँले भनेअनुसार नन फन्डामेन्टल स्टकहरू चलिराखेका छन् होइन, अब
चलेको छैन, चलाएको छ, चलिराखेको होइन त्यो।
चलाइए जे भन्नुहोस् होइन, अहिलेको अवस्थामा त्यस्तो अवस्था छ। यसको सुधार चाहिँ कहिले हुन्छ त? फन्डामेन्टल कहिले चल्छन्? लो क्यापबाट मिड क्याप र हाई क्याप कहिले चल्छन्?
अब
लो क्याप पनि राम्रा पनि स्टक त छन्, त्यही पनि
धेरै किसिमले यसमा सुधार आउन सक्छ, तर एउटा दुइटा म भनौँ। एउटा चाहिँ धितोपत्र बोर्डले उसको आफ्नो मोनिटरिङ या रेगुलेटिङ रोललाई जहिले उसले स्ट्रेन्थेन गर्छ, मार्केटमा फेयर इन्भाइरोमेन्ट उसले क्रिएट गर्छ, अनि चाहिँ यो कुराहरू रोकिन्छ है। मैले ट्रेडै नगर्ने भने होइन, ट्रेड गर्ने। जस्तो मैले चाहिँ 6 महिना अगाडि कुनै स्टक किने होला, आज मलाई पैसा चाहियो होला, मैले बेच्नु पर्यो होइन। अथवा कोही म यसैमा एभ्रिडे म ट्रेडै गर्छु, ट्रेडर नै मेरो प्रोफेसन बनाउँछु भन्न सक्छ होइन, गर्छ गर्नेले। मैले ठिक होइन भने पनि गर्छ होइन, मैले ठिक हो भने पनि गर्दैन नगर्नेले। त्यसले गर्दाखेरि एउटा चाहिँ धितोपत्र बोर्ड स्ट्रङ भएर आयो भने, रेगुलेसन भयो भने, अहिले रेगुलेसन छैन। अर्को चाहिँ लगानीकर्ताहरूले ठुलो मार खायो भने, धेरै गुमायो भने अनि छोड्छन् है। तर केही न केही चाहिँ मान्छेहरू आइरहन्छन्, किन भन्दा छिट्टो कमाउँछु भन्ने त सबैमा हुन्छ।
है। त्यो खालको टेन्डेन्सी, त्यो खालको चाहिँ माइन्डसेट त सबैमा हुन्छ, आजै कमाउनु पर्ने भन्ने त सबैलाई छ। त्यो आजै कमाउन सकिँदैन भन्ने जहिले फिल हुन्छ अनि त्यो मान्छे चाहिँ इन्भेस्टमेन्टमा जान्छ। तपाईँ आज इन्भेस्ट गर्नुहोस्, आज 1 करोड सर्टेन स्टकमा चाहिँ इन्भेस्ट गरेर छाडिदिनुहोस्, तपाईँलाई 10 वर्ष 15 कम्पाउन्डिङ इफेक्ट भन्ने हुन्छ कि। त्यो कम्पाउन्डिङ इफेक्ट कहिले आउँछ? 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि आउँछ। त्यो यसरी आउँछ तपाईँले अनि 15-20 वर्षपछि तपाईँलाई लाग्छ ओहो हिजो मैले ट्रेड गरेर त मेरो सबै चाहिँ समय मात्रै नष्ट गरेछु होइन, वेस्ट गरेछु भन्ने फिल हुन्छ।
आजभन्दा 15 वर्ष अगाडिका ट्रेडर र इन्भेस्टरमा फरक पाउनु भएको छ भनेपछि
हेर्नुहोस् न, हामी रेट्रोस्पेक्टिभमा जाउँ न। 15 वर्ष अगाडिको स्टक हामीले 1 करोड लगानी गरेको भए आज त्यसको भ्यालु कति छ, आज तिनले डिभिडेन्ड कति दिएको छ? आज तिनले 1 करोडभन्दा बढी त एभ्री इयर डिभिडेन्ड दिएको छ। 15 वर्ष अगाडिको तपाईँको 1 करोडको इन्भेस्टमेन्टमा यहीँबाट प्रमाणित हुन्छ है। त्यो हामीलाई के छ, हतार छ, हामी 15 दिन पनि कुर्न सकिराखेका छैनौँ, तर हामी 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 50 वर्षको हाम्रो इन्भेस्टमेन्ट होराइजन हुन्छ नि त। इभन 15 वर्षपछि पनि तपाईँले गरेको लगानी 15 वर्ष पछाडि निकालेर चुप्प लागेर बस्ने त होइन होला, त्यसपछि नि त्यो त कन्टिन्यू भइरहन्छ। कम्पनी तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, तर इन्भेस्टमेन्ट त तपाईँ चेन्ज गर्न सक्नुहुन्न। भने तपाईँको इन्भेस्टमेन्ट भनेको के हो त भन्दा तपाईँको जिन्दगीभरको लागि हो कि भन्दा अहिले 15-20 वर्ष भनेर हामीले लङ टर्म भनौँला, तर हो के भन्दा त्यो त त्यसपछि नि कन्टिन्यू हुन्छ। वारेन बफेट आज 90 वर्षको उमेरमा पनि उहाँले त इन्भेस्टमेन्ट गरिराख्नु भएको छ, हो कि होइन, 14 वर्षदेखि। भने यो त अनगोइङ कुरा हो, कहिले रोकिँदैन। भने तपाईँ आज किन क्षणिक चाहिँ गेममा लागेर आफ्नो चाहिँ इक्विटी, आफ्नो क्यापिटल गुमाउने खेलमा किन लाग्ने होइन? हो, तपाईँ ट्रेड गरेर तपाईँ कमाउँछु, म सक्छु, मसँग त्यो खालको चाहिँ स्किल सेट छ भने या त्यस्तो मान्छेको लागि फेरि ट्रेडिङै हो है। तर सक्दिनँ, त्यो मान्छेमा चाहिँ मैले सक्दिनँ भन्ने पनि हुनुपर्छ।
कम बुझेको छ, सक्दिनँ भन्ने अलिकति केही लाग्यो भने ट्रेड नगर्दै राम्रो।
या नो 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 ट्रेड म धेरै मान्छेलाई हुन त मैले ट्रेड नगर्नुहोस् भन्दा ट्रेड गर्नेहरूलाई चाहिँ असर पर्छ है, ट्रेडर छन् होइन।
हाम्रा भ्युवर्स त फेरि धेरै ट्रेडर छन् है,
तर मैले ट्रेड नगर्नु भन्दैमा फेरि अब उनीहरूले ट्रेड नगर्ने पनि होइन, उनीहरूलाई थाहा भएर पनि उनीहरूले गरिराखेका छन्।
तर पर्सेन्टेज छुट्याएर ट्रेड गर्दा बरु अलिक अलिक कम।
हो हो, या थोरै ट्रेड गर्नुहोस्, धेरै त एकदमै लामो लगानी गर्नुहोस् कि आँखा चिम्लेर गर्नुहोस्। कम्पनी भोलि नराम्रो भयो भने सिफ्ट गर्नुहोस्, तर आज चाहिँ लङ टर्मको होराइजन राखेर तपाईँ लगानी गर्नुहोस्। 15 वर्ष, 20 वर्ष, 30 वर्षमा आज हामीले गरेको लगानीको डिभिडेन्ड मात्रै चाहिँ राम्रो company, blue chip company, dividend मात्रै आजभन्दा कैयौँ गुणा, आजको लगानीको कैयौँ गुणा त डिभिडेन्ड आउँछ भोलि। तर हामी आज केमा रमाइरहेछौँ? हामी चाहिँ 100 रुपियाँ आउँछ, 120 रुपियाँ चाहिँ जान्छ, त्यसैमा रमाइरहेछौँ। अथवा 100 रुपियाँ आउँछ, 200 जान्छ है। म धेरैलाई त्यस्तो देख्छु, धेरैको कल आउँछ, I mean धेरैसँग म कुरा गर्छु, बुझ्छु है, सबैले मेरो चाहिँ यस्तो भयो उस्तो भयो, सबैको पैसा कसैले पनि बनाएको छैन भन्छु है। कहाँ गयो त पैसा? कहिले बनायो होला? यो मनीको पावर, मनीले के गर्छ? पैसा जान्छ। तपाईँसँग मनी छ भने you can trade, तपाईँसँग 1 अरब रुपियाँ छ भने you can trade, you won't lose. तपाईँसँग चाहिँ 1 करोड छ भने you will lose.
1 crore हुनेवालाले चाहिँ इन्भेस्टै गर्ने, 1 अर्ब हुनेले चाहिँ ट्रेड गर्ने।
किन 1 अरब हुनेसँग पावर छ कि, त्यो पैसाको पावर छ, उसले गर्न सक्छ, उसले ट्रेड गर्न सक्छ।
पावर छ पैसाको, किनकि स्टक माथि पनि पुर्याउन सक्छ, तल पनि झारिदिन सक्छ।
भनौँ न, उसले प्राइस किनिदियो भने प्राइस मेन्टेन, एटलिस्ट मेन्टेन त गरिदिन सक्छ नि उसले। अथवा 1 अरब हुनेसँग त उसले होल्डै गरिदियो भने नि आएको डिभिडेन्डबाट पनि उसले चाहिँ रिकभर गर्न सक्छ, उसको पर्सनल एक्सपेन्सेसहरू कम हुन्छ होइन। 1 अरबमा 90 करोड त उसले लुज गर्दैन, हदै लुज गरे 1 अरबको के हुन्छ, 80मा आउला, 70मा आउला, 30 करोड लुज गर्ला। त 30 करोड लुज गरे पनि उसले होल्ड गरेर बसिदियो भनेदेखि त उसले चाहिँ त्यो स्टकलाई चाहिँ जान सक्छ।
स्टक माथि पनि जान सक्छ।
त्यो कारणले गर्दाखेरि सानो पैसाले ट्रेड हुँदैन मेरो बुझाइमा। अब कतिपय त होलान् सानो पैसाले पनि ट्रेड गर्नेहरू होलान्, त्यो सबैको आफ्नो आफ्नो चोइस हो।
अब कम्पनी नि त भन्न मिल्दैन, कम्पनी नि त भन्ने गरेको पनि छैन, सोद्धा पनि सोध्दिनँ म। अलिकति सेक्टरसम्ममा जाउँ, कुन सेक्टर सुरक्षित होला
सेक्टर कुनै पनि अब त्यस्तो चाहिँ सेक्टरै सुरक्षितै भन्ने त मलाई लाग्दैन है।
अलिक तुलनात्मक रूपमा? किनकि अन्य देशमा त सेक्टरमा पनि कारोबार हुँदो रहेछ, सूचकमा पनि उपसूचकमा पनि कारोबार हुँदो रहेछ। हाम्रो नेपालमा हेर्दाखेरि कुन चाहिँ अलिक सुरक्षित जस्तो लाग्छ?
त्यो सेक्टरको इटिएफ भन्छ कि, त्यो इटिएफमा हामी कारोबार गर्न सक्छौँ होइन। अन्य देशको अघि स्टक एक्सचेन्जका प्रोडक्टहरूको कुरा गऱ्यौँ नि, फ्याङ भन्ने एउटा चाहिँ इटिएफ थियो है। फ्याङ भनेको FANG भने FANNG पनि छ, FANG थियो भनेको अमेरिकामा फेसबुक, नेटफ्लिक्स, एप्पल, गुगल चारवटा स्टकको पनि एउटा चाहिँ इन्डेक्स के अरे सरी इटिएफ बन्न सक्छ। जति न्युमरस भोलि हामीले अहिलेको स्टक एक्सचेन्ज हामीसँग 200, 250, 300 कति स्टक छन्, योबाट हामीले दसौँ हजार इटिएफहरू बनाइदिन सक्छौँ है। त्यसले गर्दा त्यो सेक्टर इटिएफहरूमा त्यसरी गर्न सकिन्छ। भोलि हामी कहाँ पनि आउला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले भने जस्तो कुन सेक्टर चाहिँ भन्दा ब्याङ्किङहरू समस्यामा छ होइन।
दीर्घकालीन लगानीको
म चाहिँ अब यस्तो छ कि अब अलिअलि इन्सुरेन्स होला कि या होइन, इन्सुरेन्स सेक्टरहरू चाहिँ अलि बढी चाहिँ स्टेबल हो कि भन्ने जस्तो मान्छु। तर उनीहरू पनि पर्फर्म गर्न अलिक बढ्न चाहिँ सकेको चाहिँ देखिँदैन है। अहिलेलाई अलिक सेफ चाहिँ सायद इन्सुरेन्स होला।
भनेपछि तपाईँको भनाइअनुसार सबै सेक्टरका निचोरेर कम्पनी नै हेरेर लगानी
कम्पनी नै हो कि गर्ने त्यही हो। कहिले पनि एउटै
भनेपछि जुन पनि सेक्टर सुरक्षित चाहिँ छन्,
असुरक्षित पनि छन्,
असुरक्षित पनि छन्, तर कम्पनी
छान्नु पर्यो, कम्पनी छान्नु पर्यो, के पनि छैन कम्पनी
छान्दा फन्डामेन्टल हेर्ने छान्ने
हेर्नु पर्यो, छान्नु पर्यो। आखिरमा कम्पनीको प्राइस भनेको त्यसको अर्निङको रिफ्लेक्सन हो। यति कुरा नबुझेर यहाँ क्यापिटल गेनका कुरा गर्छन्, कुदाएर क्यापिटल गेन, त्यो कुदाउनेलाई चाहिँ क्यापिटल गेन हुन्छ कि अरूलाई हुँदैन नि त होइन। कुनै स्टक 5000मा चाहिँ अहिले ट्रेड भइरहेछ या चाहिँ किन चाहिँ युनिलिभरको प्राइस किन स्टेबल छ होइन, 50,000को आसपास नै छ, 50, 46, 50, 46, 55, 50 त्यसै त्यही रेन्जमा छ नि त। किन भन्दा त्यो फन्डामेन्टलले, त्यसको अर्निङले, त्यसको डिभिडेन्डले त्यसलाई के गरेको छ, सपोर्ट गरेको छ होइन। त्यस्तो हुनु पऱ्यो क्या स्टक है। फन्डामेन्टल भनेको त्यो हो। अब यदि युनिलिभर बोकेर कुदाएको भए त 50,000 पुगेर भोलि त्यो चाहिँ 1000मा आएको भए के हुन्थ्यो? क्यापिटल गेन कोहीले त्यो कुदाउनेले क्यापिटल गेन गर्यो होला, अरूले के गर्यो, लुज गर्यो नि होइन। र फेरि अनि एउटा लेभलमा पुगेर त्यसरी म्यासिभली खस्दा त्यो कोही व्यक्तिले मात्रै लुज गर्दैन कि देशले पनि लुज गर्छ। किन भन्दा त्यो एउटा एक लेभलको मार्केट क्यापिटलाइजेसन बनिसकेको हुन्छ, एक लेभलको भ्यालु क्रिएट भइसकेको हुन्छ। अनि त्यो भ्यालु चाहिँ यसरी खुम्चिँदाखेरि के हुन्छ, त्यसले चाहिँ ठुलो नकारात्मक असर पार्छ। त्यो कारणले त्यस्तो चाहिँ हुनु हुँदैन। यसरी कुदाएर एक हप्तामा दुई हप्तामा पिङ खेले जस्तो चाहिँ स्टकको प्राइस हुन सक्दैन।
खास सर अर्को कुरा, एउटा इन्टरनेसनल मार्केटमा तहल्का मचिएको स्टक मार्केटमा अहिले जुन चाइनिज एउटा IT कम्पनीले अमेरिकामा तहल्कै मचायो, विश्व बजारलाई पनि तहल्का मचायो भन्ने छ, कसरी बुझ्नु भएको छ अलिकति प्रश्न?
यो डिपसिक भन्ने एउटा चाइनिज एआई कम्पनी छ, आर्टिफिसियल इन्टेलिजेन्स हो। यो अब अहिलेसम्मको खास गरी हामी ज्यादातर च्याट जिपिटीहरू यिनीहरू अथवा गुगलको एआई अथवा ट्विटरको पनि के गोर्की के भन्ने छ है, यस्तो चाहिँ एआईहरूको कम्पेरिजनमा यो डिपसिक भन्ने मच फास्टर छ है। $10 मिलियन चाहिँ कम्पनी $10 मिलियन खर्च गरेर यिनीहरूभन्दा फास्टर होइन, बढी चाहिँ राम्रो इन्फर्मेसन र एकुरेसी दिने खालको कम्पनी यो डिपसिक भन्ने आएको छ है। यो धेरै पनि भएको छैन, यो मिडियामा आएको 5-7 दिन एक हप्तामा जति भयो होला। नर्मली म इन्स्ट्यान्टली यस्तो इन्फर्मेसनहरू पाउँछु, थाहा पाउँछु, तर यो पटक मलाई पनि अलिकति मैले ढिलो थाहा पाएँ। जब थाहा पाएँ अनि म अलिकति रिसर्च गर्न थालेँ, हेर्न थालेँ। हेर्दाखेरि त के रहेछ भन्दा यसले युज गर्ने चिप जुन नर्मली एआईहरूले एनभिडिया या अरू सेमिकन्डक्टर कम्पनीहरू जसको माइक्रोचिप्सहरू हुन्छ, त्यो चिप युज गरेर एआई कम्पनीहरू ठुलो ठुलो एआई कम्पनी बिलियन्स डलर है को एआई कम्पनीहरू युएसमा युरोपमा इस्टाब्लिस भइरहेछन् है। अस्ति मात्रै चाहिँ यो स्याम अल्टम्यान भन्ने जुन च्याट जिपिटीको चाहिँ फाउन्डर हो, उसले 500 सम बिलियन, मलाई एक्ज्याक्टली चाहिँ अमाउन्ट चाहिँ मैले बिर्सेँ, सम हन्ड्रेड्स अफ बिलियन चाहिँ उसले कलेक्ट गरेको छ है। अब चाइनिज कम्पनी डिपसिकले यति उनीहरूले भन्दा यति राम्रो काम गर्छ भने उनीहरूको प्रोजेक्ट के हुन्छ, फेल खान्छ कि। फेल खाँदाखेरि एनभिडियाको चिप भोलि नकिन्न सकिन्छ, नकिन्न सक्छन् है एआई कम्पनीहरूले। त्यो कारणले गर्दाखेरि त्यो कम्पनीहरूको प्राइस चाहिँ स्ल्यास भयो, एकदमैसँग चाहिँ घट्यो। एनभिडियाको मात्रै 600 बिलियनभन्दा बढीले घटेको छ र ओभरअलमा $1 ट्रिलियन बढीले घटेको छ। यो सेन्सेसन भएको छ इन्टरनेसनल मार्केटमा है। अनि डिपसिकमाथि चाहिँ म्यालेसियस अट्याकहरू पनि भएको छ कि त्यसलाई चाहिँ सिध्याउनको लागि है। अब यो पोलिटिकल अथवा यो खालको गेमहरू चाहिँ अब दुनियाँमा चल्छ होइन, कसले गर्यो के गर्यो I don't know,
चल्छ, तर प्रत्यक्ष रूपमा स्टक मार्केटमा पनि असर गरिदियो।
असर गर्यो स्टक मार्केटमा। बेसिकल्ली टेक कम्पनीहरू र टेक कम्पनीमा पनि त्यस्तो खालको टेक कम्पनीहरू जो एआईमा उनीहरूले इदर इन्भेस्टमेन्ट गरेको छ ओर एआईलाई उनीहरूले चाहिँ आफ्नो प्रडक्ट सेल गर्छ। सो भएको चाहिँ यस्तो हो, अहिले डिपसिकले आफ्नो अकाउन्ट अहिले रेस्ट्रिक्ट गरिदिएको छ है। अब हामी अकाउन्ट खोल्न गर्न अहिलेलाई चाहिँ सक्दैन। उनीहरूले अब नयाँ कुनै त्यस्तो चाहिँ केही चाहिँ टेक्नोलोजी भनौँ या सिस्टम वा केही अपडेटहरू गर्ला, त्यसपछि हामीलाई त्यसको एक्सेस होला। तर अब अहिले चाहिँ हामीले एक्सेस पाउन सायद यही कारण बन्द हुन रेजिस्ट्रेसन दिएको छैन, मेम्बरसिप दिएको छैन कि फ्री मेम्बरसिप है, भनेको अकाउन्ट खोल्न हामी सक्दैनौँ अहिले मेरो बुझाइमा।
यही कारणले बन्द गरे हो कि
I don't know अहिले खुलिसक्यो कि भन्ने मलाई थाहा छैन, तर यो खालको एउटा सेन्सेसन चाहिँ भएको छ।
खोलिसक्यो पनि होला।
चाइनिज चाहिँ एन्टरप्रेन्योरले, ऊ हेज फन्ड म्यानेजर पनि हो, पहिला फाइनेन्सियल मार्केटमै उसले ट्रेड गर्ने मान्छे हो। It's amazing है, अहिलेको चाहिँ यो हप्ता 10 दिनको चाहिँ पिरियडमा it's amazing news. हामी यस्तो कुराहरूमा अपडेट हुनुपर्छ र यो क्रिएटिभिटी भनौँ या आइडिया हो कि, हेर्नुहोस् दुनियाँ चल्ने आइडियाले हो। यो स्टक मार्केट भन्यौँ, अहिले स्टक एक्सचेन्ज भन्यौँ, फाइनेन्सियल प्रडक्टहरू भन्यौँ, इन्भेस्टमेन्ट भनौँ, जेसुकै भनौँ है, हामीसँग आइडिया छ भने त्यसले काम गर्छ है। अनि एउटा आइडियाले के गर्छ, हजारौँ गुड आइडिया छ भने त्यसले हजारौँ आइडिया निकालिदिन्छ। सो हामीलाई चाहियो आइडिया चाहियो है। यो आरबिआईको चाहिँ योभन्दा पहिलाको गभर्नर छन् रघुराम राजन, आइडिया भएन भने देश चाहिँ त्यो पावर हुन्छ नि, त्यो पावर चाहिँ खोक्रो हुन्छ अथवा पावरफुल हुन सक्दैन भन्छ नि। त्यसले गर्दा हामीलाई आइडिया चाहियो, क्रिएटिभ इनोभेटिभ न्यू आइडियाहरू चाहियो सबै क्षेत्रमा, एभ्री फिल्ड हामीलाई।
सबै क्षेत्रमा, स्टक मार्केटमा पनि।
किन भन्दाखेरि नयाँ आइडिया भएन भने हामी सस्टेन नै गर्न सक्दैन, कोही पनि सक्दैन।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Sure, thank you, thank you.
धन्यवाद।